नमस्कार बुवा, नमस्कार। कहाँदेखि हुनुहुन्छ? यहीँ हो बस्ने? ए, के गर्नु, यो तपाईँकै भैँसी हो?
हजुर।
ए, तपाईँको घर कहाँ हो वास्तविक?
यहाँ कृषि चोक।
कृषि चोक हो। ए, यता भैँसी यहाँ ल्याउने अनि त्यस पछाडि के गर्नुहुन्छ? पानीमा यसो गर्मी भएर यहाँ खेलिरहेछन्।
गर्मी भएर बसिगयो, अब चलाउन ल्याएको त झन् पानी गएर बस्ने के।
ए, धन्यवाद, यतिन्जेलसम्म मलाई बोलेर साथ दिनुभयो, परिचय गरिदिनु भयो है।
हजुर।
ल, बाई बाई गरिदिनु।
Bye bye.
Bye bye. ल, हाम्रो जममण्डली यता छ, खानासाना अब खाने हो। अब खानासाना खाएर यहाँबाट निक्लिने हो हामी। नमस्ते एभ्री वान फ्रम कोलपुर। म चाहिँ अहिले कोलपुरमा छु। यो एनटिभी चोक रोड रहेछ यो चाहिँ। म चाहिँ यही रोडमा आइरहेको छु। यहाँको अवस्था यस्तो छ, अलिक पानी आउला जस्तो भइरहेछ। म आज चाहिँ सुर्खेत जाँदैछु, 2-3 बजे कति बजे हुन्छ यहाँबाट सुर्खेत जाँदैछु। यहाँको अवस्था एकदम ठिक छ। म चाहिँ यसो बोर लागेर बाहिरतिर निक्लेको। अब उतातिर यसो चौर रहेछ हिजो गएको, त्यहाँतिरको अहिले राति परेको थियो हिजो, अनि अलिकति त्यहाँ राम्रो देखेको थिएन। अहिले म त्यो त्यहाँको ग्राउन्डको भ्यू देखाउन जाँदैछु। अब के हुन्छ बाटोमा हेर्दै राखौँला है त। अरू ठाउँभन्दा मलाई यहाँ चाहिँ अलिक व्यवस्थितै लाग्यो, अलिकति सडक पनि अलिक सफा छ, अनि अलिकति यताउता अलि फोहोर सोहोर पनि नभएको एकदम राम्रो लाग्यो। यो यस्तो छ अवस्था, टक्क लगाएर दामी रहेछ कि यहाँ चाहिँ, एकदम ठिक लाग्यो मलाई। अरूभन्दा पनि, अरू मेन साइडभन्दा पनि यता साइड अलिक गल्लीतिर एकदम सफा रोड, अलिकति शान्त वातावरण पनि रहेछ, एकदम खुसी लाग्यो। त्यही नै हो। केही छ, सुर्खेत जान अलिकति जोखिम छ। यता रियल लेकदेखि यता चाहिँ एकदमै पहिरो आएको थियो अस्ति, हल्का जाममा पनि पर्यो। आज चाहिँ कसरी जाने हो, अलिक सडकको अवस्था नाजुकै थियो अस्ति सुर्खेतबाट यहाँ नेपालगञ्ज आउँदाखेरि। अलि त्यहाँ हरियाली लेकदेखि यता चाहिँ एकदम जोखिम थियो, पहिरो सहिरो आएको थियो, धेरै जाममा पनि फस्यो। अनि आज सुर्खेत जाँदैछु, कस्तो हुन्छ त्यहाँको। अस्ति एकदमै धेरै पहिरो सहिरो आएर सडक अवरोध भएको थियो। आज चाहिँ कस्तो छ, अब आज चाहिँ जाँदैछु, हल्का पानी आउला जस्तो पनि भइरहेछ। यहाँको अवस्था अलिकति जटिल छ, पानी आउला जस्तो भइरहेछ, मौसम गुम्म भइरहेको छ। त्यहाँ चौर चाहिँ एकदमै दामी लागेको थियो हिजो, म चाहिँ देखाउँछु तपाईँहरूलाई त्यो चौरको अवस्था। अनि दाइहरूले चाहिँ उता खाना खान बोलाउनु भएको छ, माथि होटेलमा गएर चाहिँ खानासाना खाने हो। त्यहाँबाट पछि अब कति बजे हुन्छ सुर्खेत जान्छु होला। त्यहाँ अब त्यो म चौर नजिक आइसकेको छु। त्यो चौरको म एकदम दामी भ्यू छ, म देखाउँछु है तपाईँहरूलाई। हो, यही नै हो दामी होइन। यहाँ चाहिँ फुलहरू पनि फुलेका छन्, यस्तो छ। अलिकति जुम गरेर देखाउँछु है म। परसम्म छ क्या यो चौर चाहिँ परसम्म छ। अनि यहाँ चाहिँ यस्तो देख्न सकिन्छ, सडक पनि एकदम ठिक छ यो। यस्तो छ यहाँको अवस्था, यस्तो छ यहाँको चौर चाहिँ यता हो होइन। यो चाहिँ चौर छ, यो चाहिँ अलिकति सार्वजनिक जग्गा रहेछ। त्यही नै हो, एकदमै यहाँ फुल फुलेको छ। अनि यो पानी पनि देख्न सकिन्छ, यो पानी पनि छ। अनि यस्तो छ यहाँको अवस्था, अलिकति राम्रै लाग्यो। अलिकति बेलुकातिर अलि यसो झ्याउ लाग्यो भने, बोर लाग्यो भने उतातिर गएर बस्ने, टक्क लाएर शान्त वातावरण छ। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। यहाँ बस्दै हुनुहुन्छ भने त थाहा होला, तर पनि नयाँ मान्छे आउँदै हुनुहुन्छ भने यो चाहिँ यो एनटिभी रोडदेखि लेफ्ट साइड एकदमै ठुलो ग्राउन्ड रहेछ। त्यो ग्राउन्डमा चाहिँ आएर बेलुकापट्टि, दिनमा त गर्मी हुन्छ, अहिले बिहान पनि त्यति गर्मी हुन्छ, अनि बेलुकापट्टि आएर चाहिँ त्यता बस्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ, तलाउ छ यहाँ, पानीको तलाउ छ त्यो, यसो देखाउन चाहन्छु म। यो पानीको तलाउ छ, यो ठुलै तलाउ छ। पर एउटा चाहिँ पाडो, भैँसीको पाडो चाहिँ पानी खेलिरहेको छ होइन। गाइजहरू त्यस्तै हो, म हिँडिरहेको छु, खाना खान जान लागेको छु। त्यहाँ 100मा खाना खान पाइन्छ। हिजो एक ठाउँ गएको हो, त्यहाँ 100 रुपियाँमा खाना, दाल भात तरकारी एकदमै राम्रो पाइँदो रहेछ। म दाइको साथीले चाहिँ त्यहीँ लग्नु भएको थियो।
आज पनि त्यहीँ बोलाइराख्नु भएको छ। बिहानै उहाँहरू चाहिँ उता बस पार्क टिकट काट्न जानुभयो। म चाहिँ कोठामा एक्लै बसेको थिएँ, बोर लागेर बाहिर निक्लेको थिएँ, ठ्याक्कै खाना खानु बोलाउनु भयो। म चाहिँ त्यहाँ परसम्म गएर आउँछु, त्यहाँको भ्यू चाहिँ तपाईँलाई देखाउँछु। त्यस्तो छ दामी ग्राउन्ड रहेछ यहाँनिर। नमस्कार बुवा, नमस्कार। कहाँदेखि हुनुहुन्छ? यहीँ हो बस्ने?
हजुर।
ए, के गर्नु, यो तपाईँकै भैँसी हो?
हजुर,
ए, तपाईँको घर कहाँ हो वास्तविक?
यहाँ कृषि चोक।
कृषि चोक हो। ए, यता भैँसी यहाँ ल्याउने अनि त्यस पछाडि के गर्नुहुन्छ? पानीमा यसो गर्मी भएर यहाँ खेलिरहेछन्।
ए, गर्मी भएर बसिगयो, अब चराउन ल्याएको त झन् पानी गएर बस्दै क्या।
ए
अब कति कति बेर 1 घन्टा आधा घन्टा जति बस्लान्।
ए, 1 घन्टा आधा घन्टा जति बस्छन्।
हजुर।
ए, यहाँबाट कति बेला निकाल्नुहुन्छ त यिनीहरूलाई?
खै कति बेला हुन्छ यो जग्गा ठन्डी हुन्छ नि,
ए, आफै आउँछन् भैँसीहरू?
आफै आउँछ, पुज्छ यत्रो ठुलो पानीमा।
ए यहाँ डुब्ने सम्भावना त हुँदैन फेरि, त्यहाँ सिम जस्तो हुन्छ, अलि खुट्टा गाड्नेवालो त हुन्न, पानी मात्रै छ।
नै
ए, कतिवटा भैँसी छन् यहाँ?
दुईटा पारी, एउटा माउ, एउटा राँगा सानो बच्चा, यो राँगा हो।
ए, यो कुन जातका हुन् यिनीहरू थाहा छ तपाईँहरूलाई?
खै मुर्रो भन्ने भन्छन्, खै मुर्रा।
ए, मुर्रा हुन्, मुर्रा।
हजुर।
प्रचण्डले ल्याए मुर्रा त होइनन्। ए, प्रचण्डले ल्याएका मुर्रा हुन्।
अब प्रचण्डले ल्याएको मुर्रा, कसको ल्याएको मुर्रा, अब राँगा चिउसे हो।
म यहाँ पहिलोपटक आएको हुँ, यहाँ पहिलोपटक आएँ।
हजुर
यहाँ अलि दामी लाग्यो, हिजो साँझपल्टि आएको थिएँ।
हजुर
यहाँ उता चौर रहेछ, बस्न मिल्ने टक्क शान्त रहेछ, साना बच्चा बच्ची खेल्ने रहेछन् त्यहाँ।
हजुर। यो भाइरल रोड भन्छन् हजुरको त।
अनि एकदमै यसलाई भाइरल रोड हो यसको नाम। ए, म पहिलोचोटि आएँ, म सुर्खेत बस्थेँ, यता चाहिँ पहिलोचोटि आएँ। यहाँ यसलाई भाइरल रोड भन्छ।
Viral road.
ए
साँझ 7 बजेदेखि यता हजुरको आयो भने त्यहाँ हेलिकप्टर गिर्न ठाउँ, मान्छे यस्तै हुन्छन् बस्छ।
ए, हेलिकप्टर पनि बस्छ यहाँ?
त त्यो 10 बिघाको छेउमा त्यो बर्को बुट्टो छ त, हो त्यहीँ हेलिकप्टर गिर्न ठाउँ बनाएको छ।
ए हजुर हजुर। ए, म सुर्खेतबाट आएको थिएँ नि, दाइ एक्सिडेन्ट भएर यता 10 बिघा हस्पिटलमा बसेको थिएँ।
ए
यता दाइको साथीकोमा बसेको थिएँ। यसो बाहिरतिर निक्ल्यौँ, यहाँतिरको दृश्य देखाउँ, भिडियो सिडियो बनाउँछु सानो, अनि त्यही भएर आउँ।
हजुर।
तपाईँको नाम के हो भनिदिनु त?
मेरो नाम गङ्गा थारू।
गङ्गा थारू हो। ए, तपाईँ यहीँको रैथाने बासिन्दा हो?
यहीँ कोलपुर बस्तीको बस्ती।
ए, कति वर्ष भयो यहाँ तपाईँ बस्न?
20-25 वर्ष लाग्यो।
20-25 वर्ष भयो। ओहो, 20-25 वर्ष।
यो बस्ती धेरै भएको त बसेको
ए,
बस्तीमा छु।
20-25 वर्षै भयो।
हजुर।
ए, यहाँ अनि तपाईँहरू पहिला आउँदाखेरि यताउता घर कति थिए? धेरै थिए?
थिएन, जङ्गल थियो।
थिएन, जङ्गल थियो यहाँ पुरै हो। ए
अब सात दल मिलेर कमाइ मुक्ति बनाएर दिएको हो, धेरै दिएको छैन फेरि।
हजुर। ए, कमैयाहरूलाई, मुक्त कमैयाहरूलाई चाहिँ यहाँ जग्गा दिया हो सरकारले नि,
दिएको 7 दल मिलेर दिएको हो।
7 दल मिलेर।
एकै दिए, एकै दल दुवै दल मिलेर दिए भए अहिले त बस्ती फ्याँकिदिन्थ्यो। यो फ्याँक्न विचार लाग्छ त नेताहरूको।
ए
त यहाँ ठुल्ठुला हजुरको बिल्डिङ बनिसकेको छ क्या,
ए, कस्तो सरकारकै नाममा हो कि तपाईँहरूको व्यक्तिगत नाममा छ?
हाम्रै नाममा छ।
तपाईँहरूकै नाममा छ। ए
12 ढुर्गो 980 जान्छ कर जग्गाको।
ए ए, कर तिर्नुहुन्छ जग्गाको?
12 980।
ए, अनि यहाँ 25 वर्षको अन्तरालमा यहाँ कोलपुरको अवस्था कति परिवर्तन भयो, के लाग्छ तपाईँलाई?
के लाग्छ के भन्ने,
परिवर्तन कति भयो? तपाईँहरू आउँदाखेरि पहिला सुरुमा कस्तो थियो अवस्था, अहिले कति परिवर्तन भयो?
अहिले त धेरै भइसक्यो, बढिसकेका छन्।
धेरै भयो।
अहिले त 2 तल्ला 3 तल्ला घर हालिसकेका छन्।
ए, तपाईँहरू आउने बेला यहाँ बिल्डिङ घर हाल्ने चलन थिएन त्यति बेला, सानोतिनो घर हालेर।
थिएन। टिन घर यस्तो खरको झुप्रा यस्तै हालेको थियो क्या।
ए ए
अब खरको झुप्रा हाल्दा हाल्दा अब कतिसम्म घरको झोप्रा कतिसम्म खर काट्ने हो। अनि आज भोलि त सब ठुल्ठुलो बिल्डिङ बनाउन लाग्छन् हजुरको क्या।
ए
अब मेरो त छैन बिल्डिङ, अब यस्तै पाका इँटाको घर देवाल हो, माथि साना टिन लगाएको छु। काठ कबार सब सर्न लाग्थ्यो, माटीको टाइल थियो, सब काठ कबार सब कुहेर गइदिए।
ए थाहा। यहाँ कस्तो छ तपाईँहरूको थारू समुदायकै मान्छे हुनुहुन्छ कि तपाईँहरूको छरछिमेक नजिकको अरू अरू बास?
सब थारू समुदायको ठुलो बस्ती छ।
ए ठुलो बस्ती छ। ए थारू समुदाय त एकदमै हामी पनि पढ्छौँ कि, म पनि लोकसेवा पढ्ने, त्यहाँ थारू समुदायको बारेमा पढ्नुपर्छ।
हजुर,
त्यहाँ नाचहरू भए, त्यसपछि माघी पर्व, तिनीहरू धेरै तरबार नाच के के हुन्छ?
हुन्छ हुन्छ, त्यो त हुन्छ।
हुन्छ। ए तपाईँहरू त्यो सबै गर्नुहुन्छ, मनाउनुहुन्छ चाडबाड राम्रैसँग यता पनि मनाउनुहुन्छ?
हजुर, मन एकदम राम्रो।
ए दसैँ तिहार पनि मनाउनुहुन्छ?
दसैँ तिहार मनाउँछौँ, हजुरको माघी मनाउँछौँ, अर्को आएपछि फेरि दिवाली मनाउँछौँ, टिका टाला सबै लगाउँछौँ, राखी बाँध्न हुन्छ त्यो पनि बाँध्छन्।
हजुर हजुर। ए हिन्दू धर्म आफ्नो आफ्नो जात सबै मान्नुहुन्छ, आफ्नो जातिको धर्म अब सबै छ, त्यो सधैँ छ।
आफ्नो हिन्दू धर्म सबै मानिन्छ। हजुर, सब कुनै छोड्दैन होइन।
ए
होली आउँछ होली मनाउँछौँ, कुनै चिज यहाँ हजुरको मना छैन, सब मानिन्छ।
यहाँ कस्तो तपाईँहरूले यो फर्म नै सञ्चालन गर्नुभएको छ कि म यो भैँसीको के गर्नुभएको छ?
नै फर्म बनाएको छैन, अब मान्छेले भन्छन् फर्म भर्न, तर म फर्म भरेको छैन।
ए फर्म भरेपछि अब सहुलियत अब भोलि के यताउता मरे यताउता भए पनि सरकारबाट अनुदान पाइन्छ क्या?
हजुर, म गरेको छैन, गर्न भनेको हो अहिले।
ए
अब
अनि भैँसीले कसरी कति दुध दिन्छ त? एक दिनमा कति लिटर दुध दिन्छ?
एक दिनमा त धेरै त नै, दुई दिन दुई टाइम मिलेर 8 लिटर हुन्छ।
8 लिटर। ए कति छ यहाँ 1 लिटरको दुधको भाउ?
100 रुपियाँ
100 रुपियाँ। ए 8 लिटर 800 रुपियाँ एक दिनमा भैँसीले कमाउँछ।
कमाउँछ।
अनि यहाँ गाह्रो के छ भैँसीलाई? घाँस सास गर्न किन्नुहुन्छ कि घाँस आफै काट्नुहुन्छ कि के गर्नुहुन्छ?
आफै काटेर अब बिहाएपछि अब अहिले त बिहा छैन, अब त्यतिकै साँझ बिहान चरायो, दोपहरभर घरमा बाँध्यो, अनि अहिले फुकायो, 12 बजे फेरि बाँध्छु।
ए
12 बजे बाँधेर 2 घन्टा रेस्ट, 12, 1, 2, 3:30 बजे भैँसी फुकाउँछु।
ए तपाईँ 25 वर्ष भनेपछि तपाईँ अहिले कति वर्षको हुनुभयो?
कहिले 3 बजे। म उमेर मेरो 63।
हजुर हजुर, 63 वर्ष हुनुभयो। ए तपाईँहरू पहिला कहाँबाट, तपाईँहरूको पहिला कर्मथलो कता थियो कि थाहा छ?
हाम्रो यहीँ नौलापुर बनियाभारदेखि तलतिर नौलापुर भन्छन्, त्यहीँबाट आएको धेरै मान्छे आयो।
ए हजुर हजुर, यहीँबाट आएको।
साह्रै तिर्कोटो यहाँमा मान्छे छन् त।
ए
14 अञ्चल 75 जिल्लाको मान्छे सब यसमा जम्मा भएछन् घर हालेर।
अहिले त सबै मान्छे आछन्, अहिले त सबै आछन्।
हजुर, बहुत त किने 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 बसेका छन्, बहुत बेचेर गएका छन्।
पहिला यहाँ गर्मी अरू बेला अहिले चाहिँ अलिक नर्मलै छ। जेठ वैशाख असार साउनतिर कस्तो हुन्छ? धेरै गर्मी हुन्छ।
धेरै हुन्छ काम, धेरै हुन्छ।
यहाँ घुम्न सकिन्छ, यसरी ल्याएर आउनुहुन्छ?
घुम्न किन सकिन्न?
बानी परिहाल्नु भयो, बानी परिहाल्नु भयो।
हजुर, पानी त परे परे हुन्छ।
ए त्यो गइहाल्यो है उता।
गयो, उठ्यो अब।
धन्यवाद यतिन्जेलसम्म मलाई बोलेर साथ दिनुभयो, परिचय गरिदिनु भयो है। ल बाई बाई गरिदिनु। Bye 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 bye. उहाँ बुवासँग चाहिँ एकदम छोटो मिठो चाहिँ गफ भयो, एकदमै खुसी लाग्यो। 25 वर्ष पहिले कोलपुर झर्नु भएको अरे। उहाँ चाहिँ थारू समुदायबाट बिलोङ गर्नुभएको अरे। उहाँको यहाँ चाहिँ थारू बस्ती नै छ अरे उता चाहिँ। मलाई चाहिँ त्यसको बारेमा ज्ञान भएन होइन। अब यहाँको टक्क लगाएर यो फुलसुल फुलेको छ, हल्का देखाउँछु। मलाई हल्का ढिलो छ, म चाहिँ फेरि उता होटेलतिर खानासाना खान फर्किनुपर्छ। त्यही नै हो साथीहरू, सबैजनाले मलाई सपोर्ट गरिदिनु होला। अस्ति मात्रै 2-4 दिन अगाडि मात्रै मेरो फेसबुक पेज मोनिटाइज भएको छ। बिस्तारै थोरै थोरै भए पनि हल्का हल्का डलर जम्मा भइरहेछ। तपाईँहरूले एकदम साथ दिनुहोला, मलाई फलो गर्नुहोला। म चाहिँ यस्तै यस्तै राम्रै राम्रा सन्देशमूलक भिडियोहरू हाल्नेछु। अनि म गाउँघरतिर जाँदैछु अब दसैँ बिदामा। अब दसैँ बिदामा गइसकेपछि त्यहाँ चाहिँ राम्रो राम्रो भिडियो म चाहिँ खिचेर हाल्नेछु। ल हो बाजेका भैँसा यतै आयो है भैँसीहरू। ओ उहाँ ए हेलिकप्टर ठाउँ लग्नु लाग्नुभयो।
हजुर हजुर
ए ल हुन्छ, जानु होला है, म अलि टाढा जानुपर्ने छ बुवा।
हजुर, ल ल ल ल।
ल म चाहिँ निक्लेँ केटाहरू, सरी बाजेहरू यता हुनुहुन्थ्यो, म चाहिँ निक्लेँ उता खाना खान बोलाउनु भएको छ दाइहरूले।
म चाहिँ त्यतै निस्किँदैछु। यहाँ चाहिँ म चाहिँ फर्स्ट टाइम आएको। यहाँ चाहिँ अवस्था यस्तो रहेछ। कता होटेल त यतैबाटै गए जस्तो लाग्छ। अब कतातिर हो ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब हराउने हुँ कि म, त्यस्तै लागिरहेछ। तर यहाँ पनि रोडको अवस्था एकदम ठिक लाग्यो। बिचैमा बिरुवाहरू, बोट बिरुवाहरू लगाएको, अनि यता दुई लेन सडक, पारि पनि सडक छ, अनि दुई लेन सडक रहेछ बिचैमा। अनि यो के हुन्छ, बोट बिरुवाहरू रुखसुख लगाउने, एकदमै यो सुन्दर देखिरहेको छ। एकदम वातावरण चाहिँ एकदम दामी देखिरहेको छ। त्यही नै हो साथीहरू। अब म चाहिँ होटेल जाँदैछु। दाइहरू उताबाट आउँदै हुनुहुन्छ। म त्यो भ्लग पनि देखाउने छु तपाईँहरूलाई चाहिँ। अब गाडीमा भ्लग बनाउँला भन्ने हो। अब सुर्खेत जाँदाखेरि मलाई भोमिट अत्याधिक हुने भएकाले देखाउन सकिँदैन कि, म सुत्या सुत्यै हुन्छु, भोमिट भएर एकदम दिमाग प्रेसर भएर हुन्छ, अनि म चाहिँ देखाउन सक्दिनँ। त्यही नै हो। अब चाहिँ यहाँबाट अलिकति भित्र गए जस्तो त लाग्छ। कता हो यो त, के भन्छ यो ठाउँको नाम पनि थाहा छैन, फर्स्ट टाइम आएको। यस्तो छ यहाँको भ्यू। यहाँ चाहिँ यस्तो इलेक्ट्रोनिक रिक्सा चलिरहेको छन् आजकल चाहिँ। ओहो हो, दामी यार। ओहो, यो हाम्रो ओलीबाले बनाउनु भएको भ्यू टावर यो है। यहाँ सुर्खेतमा पनि छ यो, यत्रो भ्यू टावर बनाएर त्यसै काम नकाजको त्यसै छ। हाम्रो ओलीबाले बनाउनु भएको भ्यू टावर हो। म चाहिँ जाँदैछु यता। ओहो, दामी रहेछ यहाँ। ओहो, यो चाहिँ एकदम दामी लाग्यो है। यहाँ चाहिँ भित्र रोड, यताउता रोड छ, बिचैमा यो बिरुवाहरू देख्न सकिन्छ। दामी, यस्तो बवाल देखाइरहेछ। के पुग्न लागेको छु। अलि बिचैबाट जाउँ जस्तो लाग्यो क्या। यहाँ अलिक दामी भ्यू देख्न लाग्यो। ओहो, यस्तो दामी रुखहरू छन्। यस्तो बिचमा अब यसरी हिँडिरहेको छु। म चाहिँ ठ्याक्कै होटेल नजिकै पुग्न लागेँ है। होटेल नजिकै पुग्न लागेको छु। यस्तो दामी रहेछ क्या यहाँ त यार, यस्तो दामी रहेछ यहाँ त अवस्था। ल म पछाडि देखाउँ। यही हो जनभावना क्याफे एन्ड रेस्टुरेन्ट। यहाँ दाइहरू चाहिँ आइसक्नु भएको रहेछ। यहाँ तपाईँहरू पनि स्पेसल खाना मात्र रु 100, एकदमै यहाँ सुपथ मूल्यमा तपाईँहरू खानासाना खान सक्नुहुन्छ यहाँ आएर। भयो अर्डर भयो खाना? के अर्डर दिनुभयो? भ्लग बनाउँदै आएँ। ओ राम्रो भयो अरूलाई भन्नुहोस्, नराम्रो भयो हामीलाई भन्नुहोस्। खाए 100मा, फालेमा 200मा। यहाँको होटेलको रुल चाहिँ एकदम कडा रहेछ। ल त हुन्छ हजुर। यो यहाँ चाहिँ यस्तो रहेछ, यहाँ टोकन होइन यो।
चिकन फेरि चिकनै ल्याइस्? तँ खाने चिकन?
अर्डर ठिक छ, ठिक। ल हाम्रो जम्मा टोली यता छ, खानासाना अब खाने हो। अब खानासाना खाएर यहाँबाट निक्लिने हो हामी।
युट्युब च्यानल हाल्छ।